तपाईँको पहिलो मत आज यहाँबाट खसिसकेको छ। सम्भवतः यो ठाउँबाट चाहिँ दोस्रो पटक मतदान गर्नुभएको छ आफ्नै पार्टीलाई भनौँ न, कस्तो भयो यो अनुभव, दोस्रो अनुभव चाहिँ?
हजुर, एकदम एकदम रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। एउटा सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदम।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेल यहाँबाट मतदान गर्नुभयो होइन? र यो 79को मतदान र यो 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर करिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो।
ए दिदी नबोल्न पछाडि कस्तो यार,
एउटा दुःखद घटनाले न्याय देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतको कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ।
यो मोबाइल तल गर्नु त।
त्यस कारण म अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेर्दा। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ?
छु।
यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँ?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नुपर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्नेछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश,
सभापतिज्यू, जस्तो
दाजु अन्त्यमा रास्वपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन कुराहरू पनि हामीले सुन्छौँ होइन।
चितवनवासीलाई।
आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रास्वपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रास्वपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रास्वपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रास्वपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रास्वपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यो अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचन पनि म धेरै कुरा भन्न जरुरी छैन, हामीले प्रश्न पाइसकेका छौँ।
सभापतिज्यू, जस्तो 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 तपाईँको पार्टीका केही नेताहरूमाथि तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन, प्रज्ञा समूहबाट।
अन्तिम प्रश्न है, अन्तिम प्रश्न।
यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको छ सूक्ष्म रूपमा?
एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यस कारणले लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस कसैलाई कसैले चाहिँ झगडा गर्नु छ, फुचौरी दिएको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ, म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलिक ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्ने, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसका निर्वाचनलाई सम्पन्न गरौँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ।
यसपालि चितवन जाँदै हुनुहुन्छ हो?
हस्, धन्यवाद।
गुड फिलिङ छ, कति गुड फिलिङ आउन
सम्पन्न गरेर।
गरिसके पश्चात चितवनको लागि प्रस्थान गर्दै हुनुहुन्छ। यो दृश्य हामीले काठमाडौँबाट तपाईँले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
औलाको एउटा फोटो खिच्न पायो भने।
मेरो छोरीलाई उहाँ रवि दाई 3-3 घन्टी एउटा फोटो खिच्नु
ल
एउटा फोटो खिच्नु पर्यो हो, एउटा फोटो खिच्नु पर्यो। मलाई रवि दाईसँग फोटो खिच्न मन छ, हरिचन्द्र दाईलाई भने।
ल अब
ल बेस्ट अफ लक है। Best of luck.